सत्तारूढ दल गठबन्धनको सम्पर्क कार्यालय अगाडि प्रेसर कुकर बम फेला। सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको भयो होस हालत खराब भयो भागाभाग। राजेन्द्र लिङ्गदेन राजतन्त्रको लक्ष्य, गणतन्त्रवादी नेकपा एमालेको भने भर। मलाई दुई पटक संसद पठाउन नसकेकोमा मतदातालाई पछुतो भएको नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको भनाई। देउबा अभिभावक भएर बस्नुपर्छ, नयाँलाई बाटो खोल्नुपर्ने गगन कुमार थापाको भनाई। गृहमन्त्री बालकृष्ण खाँडलाई सघाए व्यवसायी शर्मालाई सिद्धार्थनगरको मेयर बनाउने काङ्ग्रेसको भित्री सहमति। प्रमुख नेताको सस्तो चुनावी बाचा, जिताएर पठाए मन्त्री बनाउने। भारत र चीनसँगको सीमानाका बन्द। काठमाडौँको दुई ठाउँमा शङ्कास्पद बम फेला परेपछि मच्चियो निकै ठुलो रणाको। राप्रपा काठमाडौँ 5 को कार्यालयमा भयो तोडफोड। संयमित बनेर देश जोगाउने शक्तिलाई मतदान गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। क्षमतावानलाई अवसरका लागि हामीलाई मतदान गर्न अध्यक्ष रवि लामिछानेको जनता समक्ष निकै ठुलो अपिल। मौन अवधि भयो सुरु। चुनाव प्रचार प्रसारका पोस्टर लाइक, कमेन्ट र सेयर गर्न नपाइने। मौन अवधिमा चुनावी प्रचार प्रसार गरे 25,000 जरिमाना दिने। यस्तो छ निर्वाचन आयोगको 4 बुँदे निर्देशन। मेरो उम्मेदवारी दलहरूको अराजकता विरुद्ध र विद्रोह भएको रन्जु दर्शनाको भनाई। र कालापानीबाट भारतीय सेना हटाउने तीन दलीय गठबन्धनको दावी। यता सत्तारूढ दल गठबन्धनको सम्पर्क कार्यालय अगाडि प्रेसर कुकर बम फेला परेपछि नेताहरू भित्रै थुनिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपाली सङ्घ अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। ललितपुर स्थित जाउलाखेलमा रहेको सत्तारूढ दल गठबन्धनको सम्पर्क कार्यालय अगाडि प्रेसर कुकर बम फेला परेपछि नेताहरूको सातो उडेको छ। शुक्रबार बिहान भेटिएको उक्त बम नेपाली सेनाको टोलीले डिस्पोज गरेको एसपी सुधीर शाहीले जानकारी दिएका छन्। निर्वाचन बिथोल्ने मनसायका साथ उपत्यकाको विभिन्न स्थानमा शङ्कास्पद वस्तु बम राखिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले घटनाबारे अनुसन्धान भइरहेको बताएको हो। आजै बिहानै काठमाडौँको बुढानीलकण्ठ र हाँडी गाउँ स्थित भत्केको पुलमा शङ्कास्पद वस्तु फेला परेको थियो। हाँडी गाउँमा प्रेसर कुकरमा तार जोडेर राखेको अवस्थामा शुक्रबार बिहान भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाको टिमले डिस्पोज गरेको हो। दर्शक महानुभावहरू, काठमाडौँको विभिन्न स्थानहरूमा बोम फेला परेको प्रहरीले जानकारी दिएपछि नेपाली जनताहरू त्रसित हुन बाध्य भएका छन्। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँमा दुई ठाउँमा यति बेलासम्म बम फेला परेका छन्। बुढा नीलकण्ठ र हाँडी गाउँ स्थित भत्केको पुलमा शङ्कास्पद वस्तु बम फेला परेको हो। हाँडी गाउँमा प्रेसर कुकरमा तार जोडेर राखिएको अवस्थामा शुक्रबार बिहान भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले डिस्पोज गरेको हो। उता बुढा नीलकण्ठ स्थित स्पेसल चोक र भत्केको पुलमा फेला परेको शङ्कास्पद वस्तु डिस्पोज गरिएको उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिएका छन्। उनले भने भत्केको पुलमा कुकरमा तार जोडेर राखेको फेला परेको थियो। बिहान 2:45 शङ्कास्पद वस्तु फेला परेका हुन्। निर्वाचन बिथोल्ने समूहले शङ्कास्पद वस्तु राखेको अनुसन्धान अधिकृतहरू बताएका छन्। घटनाबारे जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेताहरूलाई लक्षित गरेर बम राख्न थालेपछि यति बेला नेताहरूको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच यता राप्रपाको काठमाडौँ 5 को कार्यालयमा तोडफोड भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को कार्यालयमा तोडफोड भएको हो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार कार्यालयमा बिहिबार मध्यराति तोडफोड भएको हो। कसले र किन तोडफोड भएको अहिलेसम्म खुल्न नसकेको बताइएको छ। निर्वाचनलाई स्वच्छ, विश्वसनीय, भयरहित बनाउन सरकारसँग माग गर्दै पार्टीले प्रभावकारी अनुगमनका लागि निर्वाचन आयोग र निर्वाचनको पर्यवेक्षण गरिरहेका सङ्घ संस्थाको ध्यान आकर्षण समेत गराएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता मौन अवधिमा चुनावी प्रचार प्रसार गरे 25,000 जरिमाना निर्वाचन आयोगले तोकेको छ। निर्वाचन आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिले मौन अवधिमा चुनाव प्रचार प्रसार गरे दल तथा उम्मेद्वारहरूलाई 25,000 रुपैयाँ जरिमाना गराउने चेतावनी दिएको छ। समितिको बिहिबारको बैठकले मौन अवधिमा प्रचार प्रसार गरे 25,000 रुपैयाँ जरिमाना गराउने सहित थप 4 निर्णय गरेको छ। दर्शकबिन, यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि गए राति 12 बजेदेखि नै स्थिर समय नै मौन अवधि सुरु भइसकेको छ। यस अवधिमा दल वा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न पाउँदैनन्। निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि सामग्री फेसबुक, ट्विटर, युट्युब लगायत सामाजिक सञ्जालमा राख्न निर्वाचन आयोगले नराख्न आग्रह गरेको छ। चुनावी प्रसार सामग्री सामाजिक सञ्जालमा नराख्न र लाइक, कमेन्ट, सेयर, ट्याग वा प्रति कमेन्ट समेत नगर्न निर्वाचन आयोगले प्रयोगकर्ताहरूलाई आग्रह गरेको छ। निर्वाचन आयोगले सामाजिक सञ्जाल तथा अनलाइन सञ्चार माध्यमबाट कुनै पनि राजनीतिक दल वा उम्मेद्वारहरूको विज्ञापन पनि गर्न मौन अवधिमा नपाइने भएकाले त्यस्ता सामग्री हटाउन पनि बताएको छ। निर्वाचनका दिन मतदान केन्द्रका वरपर दल वा उम्मेद्वारहरूका चुनाव चिन्ह भएको पोसाक, लोगो, ब्याज, झण्डा, टी-सर्ट, टोपी, स्टिकर लगायत प्रयोगमा पनि निषेध गरिएको छ। मौन अवधिमा उम्मेद्वारहरूको जन्मदिन परेमा पनि घर बाहिर गएर जन्मदिनका कार्यक्रम नगर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। यसैबीच मङ्सिर 4 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानका लागि समय दिएको छ। दर्शकबिन, यसैबीच यता मलाई दुई पटक सांसद पठाउन नसकेकोमा मतदातालाई पछुतो भएको नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले बताएका छन्। विश्वप्रकाश शर्माले हार्दा त यति कम काम भयो भने जित्दा के हुन्छ होला उहाँहरू भन्नुहुन्छ, उनले बताएका छन्। कतिपयले प्रत्यक्षमै लड्ने हो भने झापा 1मा किन जाने, काठमाडौँ 5मा गए भो अन्त गए भो भनिरहँदा मैले आमाबाट पिटिएको मान्छे रुँदै रुँदै आमाकै काखमा पुग्छ भने झापा 1 मेरा लागि आमा हो, हिजो पुग्ने गरी म त पाइनँ होला तर म झापा 1 नै जान्छु भनेर विश्वप्रकाश शर्माले बताएका छन्। दर्शक महानुभावहरू, पार्टीका प्रवक्ताका रूपमा काङ्ग्रेसका नेता कार्यकर्ताका मन जितेका विश्वप्रकाश शर्मा गएको काङ्ग्रेस महाधिवेशनमा देउबा समूहबाट विद्रोह गरेर महामन्त्री निर्वाचित भएका छन्। अर्का महामन्त्री गगन कुमार थापाले मिसन पीएम घोषणा गरेर सांसदीय दलमा चुनौती दिने घोषणा गर्दा पनि एकै ठाउँमा रहेका छन्। उनले भनेका छन्, गगनले प्रधानमन्त्रीमा दाबी प्रस्तुत गर्दा गर्दै म आफै प्रस्तावक बन्छु भनेर अभिव्यक्ति समेत दिएका छन्। यसैबीच 13औं महाधिवेशनमा शर्मालाई देशका प्रतिनिधिहरूले केन्द्रीय सदस्यमा निर्वाचित गराएका थिए। यसपालि काङ्ग्रेसले पार्टीको घोषणापत्र तयारी टोलीको नेतृत्व गर्ने जिम्मेवारी पनि शर्मालाई नै सुम्पिएको थियो। पार्टी राजनीतिमा हस्तक्षेपकारी भूमिका देखाएर पनि शर्मालाई सांसदीय निर्वाचनमा चाहिँ हालसम्म फापेको देखिन्न। गगन थापा दुई पटक निर्वाचित भएर मन्त्री भइसक्दा उनले हालसम्म सांसदीय अनुभव लिन नपाएको अवस्था रहेको छ। दुई निर्वाचनमा झापा क्षेत्र नम्बर 1बाट पराजित भइसकेका शर्मा तेस्रो पटक सोही क्षेत्रबाट प्रतिस्पर्धा गर्दैछन्। भन्छन्, 2070 सालको निर्वाचन मेरो लागि परीक्षाको निर्वाचन भयो, 74 सालको निर्वाचन अनुभवको निर्वाचन र 79 सालको निर्वाचन परिणामको निर्वाचन बन्दै गएको देखिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले मलाई दुई पटक सांसद पठाउन नसकेकोमा मतदातालाई पछुतो होला भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता देउबा अभिभावक भएर बस्नुपर्छ, नयाँलाई बाटो खोल्नुपर्छ भन्दै आफू प्रधानमन्त्री पदको लागि दौडिएको भन्दै नेता गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता संयमित बनेर देश बनाउने शक्तिलाई मतदान गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको जीवनस्तर उकास्नका लागि काम अगाडि बढाउने बताएका हुन्। झापाको गैरीगञ्जमा हिजो आयोजित चुनावी सभामा सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकको जीवनस्तर उठाउनका लागि नेकपा एमालेकै नेतृत्वमा सरकार बन्न आवश्यक रहेको समेत ठोकुवा गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमाले महिलालाई महिनावारी हुँदा मासिक रूपमा 1500 1500 रुपियाँ सेनिटरी प्याड किन्न दिने समेत वचन दिएका छन्। त्यसका लागि नेकपा एमालेकै सरकार बन्नुपर्छ। अध्यक्ष ओलीले भने एमालेको सरकार बनेपछि महिलाले त्यो समस्या भोग्नु नपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको नेतृत्वको सरकार हुँदा हुलाकी मार्ग निर्माण सुरु भएको समेत बताएका छन्।
यसैबीच उनले नागरिकताको समस्या, सुकुम्बासी समस्या अब समाधान गरिने बताउँदै जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता प्रदान गरिनेछ। उनले भने, हामीले गैर नेपालीलाई नागरिकता नदिने भनेका हौँ। अध्यक्ष ओलीले गैरगञ्जलाई स्मार्ट सिटीका रूपमा विकास गरिने समेत भाषण छाडेका छन्। उनले हुलाकी राजमार्ग बनिसकेपछि गौरीगञ्जको विकास हुने समेत बताउँदै यस्तै ओलीले नदी नियन्त्रणका लागि काम भइरहेको बताउँदै अध्यक्ष ओलीले झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुन्। गौरीगञ्जमा उनको अन्तिम चुनावी सभा रहेको हो। दर्शकबिन, यसअघि झापा क्षेत्र नम्बर 1मा हिजो आयोजित चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले दोस्रो पक्ष नेताहरूलाई निकै गाली गरेका छन्।